Me. Everybody people. यहाँ कपाल हेर्नु है साथीहरू, बिग फ्यान अफ this कपाल देख्यो भने के भन्नुहुन्छ? आएको एक घन्टे भयो, अब घर पो जाने हामी त। सबै केटी हो घर साथीहरू, जाने होइन घर? देऊ न। नयाँ अस्पताल हो सङ्खुवासभाको, सो यस्तो रहेको छ। अब यो कता काम गर्ने छ, यताउता गाह्रो छ क्या। कस्तो धेरै टोइलेट पनि देखाउँदैछु है साथीहरू तपाईँहरूलाई म चाहिँ। यो चाहिँ एक्सरे कक्ष, भिडियो एक्सरे कक्ष हो।
खासमा देब्रे
सर पनि मान्छे नै त हो।
अनि त्यो सारेकै छैन भरे।
पढाइ हुँदैछ साथीहरू।
यो नाक किन यस्तो लामो भएको? पक्कै बाहुनको मिक्स होइन।
सँगै आउनु छ भने राइनीसँग सङ्गत गर्नुहोस्।
जुङ्गाको रेखी।
सबै निकालिदिएको। हेलो।
ओके। तल हुनुपर्ने चाहिँ माथि रहेछ। मान्छेहरूले त्यो मेसेन्जरतिर यताउता कल गर्दाखेरि पनि मलाई उठाउनै मन लाग्दैन क्या साथीहरू। आजभोलि किन भन्नुहुन्छ चाहिँ मलाई कसैले फोन सोन नगर्नु होला, भिडियो कल है। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई। आज नयाँ भ्लग लिएर आएको छु म चाहिँ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला एन्ड म पनि ठिकै छु भन्दा पनि अब बित्थामा मास्क लगाइरहेको छु मैले, बित्थामा होइन। विशेष कारण चाहिँ यहाँनिर घाउ आइरहेको छ साथीहरू, अलिकति हेर्न नआउने यताउता टाइपले घाउ आइरहेको, त्यही भएर म चाहिँ मास्क लगाएर आज चाहिँ भ्लग बनाउने छु साथीहरू नि पुरै दिनभरि। एन्ड अहिले चाहिँ हामी कलेज जाँदैछौँ। एन्ड मान्छेहरूले त्यो मेसेन्जरतिर यताउता कल गर्दाखेरि पनि मलाई उठाउनै मन लाग्दैन क्या साथीहरू। आजभोलि किन भन्नुहुन्छ भने यही घाउको कारणले प्लस देखिन्छ, उठाएर बोल्ने जतिले के भयो के भयो भन्छ, अनि मलाई चाहिँ उठाउनु मन लाग्दैन। सो मेरो यो निको भइ नभइन्जेलसम्म चाहिँ मलाई कसैले फोन सोन नगर्नु होला साथीहरू, त्यही पनि भिडियो कल होइन, त्यही भन्न चाहन्छु। त्योभन्दा अगाडिकोमा चाहिँ स्टार्टिङ थियो, त्योभन्दा भोलिपल्टदेखि चाहिँ आएको हो साथीहरू, लगभग 3-4 दिन भयो यो घाउ आएको चाहिँ। दिदीले त केरा पो लिएर जाँदै हुँदो रहेछ त, कसरी हो दिदी केरा? के गर्नु, रुममा भए त किन्थ्यो होला साथीहरू, तर म चाहिँ फेरि केरा लभर हो नि साथीहरू। मर्निङ भ्यू चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हल्का घामले त्यहाँनिर बादलले पनि छेकिरहेको छ, घाम लाग्ने प्रयास गर्दै हुनुहुन्छ। हामी चाहिँ यसरी जाँदैछौँ साथीहरू तुमलिङटार। वाउ, कस्तो दामी फुल। I think आज चाहिँ आधा घन्टा सकिसक्यो होला क्लासमा है। हामी चाहिँ कलेज पुगिसकेको छौँ साथीहरू। हाम्रो यो कलेजमा फुल चाहिँ फुलेको भएन निकै महिना। यता बसेको मान्छे त अघि यहाँबाट सुत्तै छिरिसकेको छ, साले छिरी पो सकेछ। कस्तो ए आज उतै होला, जाम उतै आइज। कुन आज?
आज
होइन खोइ के हो के हो साथीहरू थाहा छैन अहिलेसम्म सरले चाहिँ।
सोमबार मङ्गलबार बुधबार होला हो क्या।
ल ठिक छ, त्यही हो होइन, होराइजन। अनि हिजो एकाडेमिक भएको थाहा छैन? जेसुकै गर, एकपल्ट पर मेन क्लास भ्यू गरेर आउनेछौँ साथीहरू हामी चाहिँ। ल हिँड पर गएर एकपल्ट पर मेन क्लास भ्यू गर्न गएको साथीहरू।
कहाँ?
क्या साथीहरू म्याम पो हुनुहुँदो रहेछ। यसले कस्तो नडरेको क्या मैले हो भनेको नि आज।
कस्तो हो त?
अनि म्याम बसिराख्नु भएको छ, हामी चाहिँ यता ब्याग राखेर बसिरहेको क्या साथीहरू।
रुटिन चेन्ज भएको नि त, नरिसाइ
रुटी साले अरे
बेबी पो भनेको।
नभने अर्कालाई बेबी सेबी। यसो गएँ है, निन्द्रा लाग्यो। सिजलले चाहिँ फल इन निन्द्रा। तिर्सना निन्द्रा लाग्यो। तल हुनुपर्ने चाहिँ माथि रहेछ। अनि नाङ्गै भएपछि यति नदेखाए के गर्नु त? यो फेरि त के हो, खुट्टामा मात्रै आउँछ त। साँच्चै हो, हावा त खुट्टामा मात्रै आउँछ क्या। सबै महानुभावहरू बिजी हुनुहुन्छ। हाम्रो क्लासको जम्मा भएको दुईजना ह्यान्डसम केटाहरू हुनुहुन्छ यता चाहिँ। अनि हामी छौँ यता। मुख ठुलो आउँछ, भ्लग बनाउनु नबनाउनु अरे। कत्रो आउँछ मुख। सरस्वती माता की जय हुनुहुन्छ।
अगाडि चाहिँ निन्द्रा लाग्यो, आएको 1 घन्टी भएको छैन, निन्द्रा पनि लाग्यो, अब भोक पनि लाग्न आँट्यो। अब के के हुन्छ अझै सरले के पर्फर्म गर्न लाग्नु भयो अगाडि गएर कुन्नी थाहा छैन। ए आएको 1 घन्टी भयो, अब घर पो जाने हामी त। जाउँ केटी हो घर जाऊँ, घर जाऊँ। घर गएको साथीहरू जाने होइन घर जाउँ है। ओए आइज है। के गर्नु त साथीहरू, घर नगई भएको छैन, त्यही भएर हिँडेको है। हाम्रो कलेजमा सिचुएसन यस्तो छ। Oh my god, big fan of this कपाल गाइज। दाजुको कपाल चाहिँ लास्ट टाइम मनपर्छ मलाई। घर होइन हौ, मेजर लिन आएको साथीहरू, मेजर लिन आएको कोही हुनुहुन्छ भने मात्रै विमल भनेको बुक मात्रै लिएर राखिरहेको रहेछ होइन। हिजो भर्खर हाम्रो कलेजमा घटेको एउटा घटना के भन्नुहुन्छ भने साथीहरू, एउटा 11को हो कि 12को हो एउटा बहिनी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो खोइ के भन्नु त्यसलाई स्ट्रेस बढी लिएर भन्नु कि के भन्नु कि के भएर हो, रुने कराउने चिच्याउने अनि त्यस्तै भएको थियो, अनि बेहोस भएको थियो। के ए मैले दाजुको कपाल अघि देखाइसकेको छु। यहाँ कपाल हेर्नु है साथीहरू, बिग फ्यान अफ this कपाल देख्यो भने के भन्नुहुन्छ होला भनेर मैले चाहिँ लुकीछिपी बनाउँदैछु। मलाई मन पऱ्यो हौ मान्छे, मिलाइदिन है, मिलाइदिन मिलाइदिन हौ, मिलाइदिन हौ, जसरी भए पनि। तिमी पनि त्यस्तै कपाल पाल, बिएड सेकेन्ड इयरको नाम राख। ऊ यहाँ त्यो दाजुले पाल्नु भएको थियो एउटा बर पिपल जस्तै अरे उसले भनेको चाहिँ। खै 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 ए हुने रहेछ, मजाले दामी छ है उसको पनि कपाल चाहिँ। आज दिपक भन्ने मान्छे हरायो। दिपक तिमी यसरी क्लास छुट्याउँदै कलेज नआऊ हेर। What can I do to help you? Oh, thank you. It's a
के भन्छ
favor भनेको छोरो, फेभर भनेको के भन्छ?
के भन्छ?
के भन्छ साथीहरू?
हेर्न यो चाहिँ इङ्ग्लिस पढ्न पनि आउँदैन, प्लिज कमेन्ट गर्नु ल गाइजहरू।
के भन्छ लुगाफाटलाई? प्लीज प्लिज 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 कमेन्ट गर्नु ल प्लिज।
लुगाफाटीलाई के भन्छ?
हाच्यु हाच्यु भन्छ? ए होइन, हाच्यु भन्दैन, हाच्यु भन्छ ब्लेसिङ भन्छ नि, त्यो चाहिँ थाहा छ? थाहा भएन। She is very rude, not kind. Look at this. For example, no, for example, oh my god, just now,
I'm not rude. You're rude. You're bad. You're badly. You're rude. You ugly. You is very.
listen, just उसको मात्रै listen, listen.
Explain for your habit, okay?
You know, just now she talking, हग्नु होइन।
I'm sorry.
यस्तै हो हाम्रो टुटे फुटेको, this is our टुटे फुटेको इङ्ग्लिस गाइज, don't mind होइन।
Don't mind.
कति गाइज होइन,
5 minutes भइसक्यो कि?
Oh my god, take it. लगातार 3 घन्टीको मेजर पढाइ पश्चात अब हामी चाहिँ लाग्यौँ फेरि कम्पलसरीतिर। अब चाहिँ हाम्रो मेजर सकिसकेको छ। के हेर्न लागेको हो? ए अघिको कति छिटो क्लास खाली भएछ यता चाहिँ। त्यो चाहिँ हाम्रो अलिक पुरानो पुरानो भवन है साथीहरू, नयाँ भवनमा पढ्न पाइँदैन, के गर्नु, हामी त जहिले पुरानो हो। सो सरले चाहिँ यता पढाउँदै हुनुहुँदो रहेछ, पुरा ठुलो ठुलो गफ गर्दै डन हुँदै आएको सरले पढाइराख्नु भएको छ। घाम भने टन्टलापुर लागिरहेको छ साथीहरू अहिले चाहिँ होइन। अनि हाम्रो साथीहरू बाहिर हुनुहुँदो रहेछ, यसको मतलब हाम्रो सर क्लासमा सर पस्नु भएको छैन। हामी चाहिँ धेरै लेट भइसक्यो कि मेजर क्लासमा अलिक बढी पढ्यौँ क्या, त्यही भएर अब चाहिँ तर क्लास भएर होइन। गाइज यता चाहिँ टिचर हुनुहुन्छ जस्तो छ। सो साथीहरू म्याम हुनुहुँदो रहेछ। सर आउनु भएन? सुजाता ल ठिक छ, हामी चाहिँ क्लास एन्ट्री भइसक्यो साथीहरू।
छैन छैन।
के छ गाइज? हेलो हेलो, के छ अनि यता गाइजहरूको खबर? तिर्सना म्याडम त म्याडम नै हो नि हुन त, के छ अनि? हेर न फेरि त्यसो भए म यता पुष्पा म्याडमलाई नमस्कार गर है, नमस्कार गर, नमस्कार गर। यिनले त जिन्दगीमा त नि नमस्कार गर त। ओइ ओइ ओइ, यस्तो पकाउनु पर्ने
यसको आँखामा घाउ रहेछ किनकि यसले मलाई हेपेर हेपेर यसले
साह्रै छ। यहाँ आइज न पर जा।
हो एक्लै मलाई टोइलेट जानु मन लागिरहेको
लु है, यसको पोच चाहिँ अलि पोच्दैन।
त्यो खेल्न आँटेको जस्तो उसको कस्तो गर्छ
ल ओके,
आँखै बिगाऱ्यो।
अरू पोच अलिक स्टाइल स्टाइलको पोच्दैन हुन्छ त हौ, पोस्ट गरिरहेको हुन्छ त फेसबुकतिर त खतरा खतरा।
कस्तो गर्नु मलाई आउँदैन।
जुङ्गाको रेखी खै कहिले दे।
जुङ्गा छ अरे साथीहरू, उसको चाहिँ जुङ्गा खै कता छ जुङ्गा, जुङ्गा जुङ्गे खै।
अनि ए खै तर त्यो त कस्तो भयो?
राइनिजको प्रब्लम कसले बुझिदिन्छ होइन? घाममा आँखा ए फोटो खिच्नु लाग्यो आँखा आउँदैन अरे।
यसले रेकर्ड गर्नु।
भ्लग हो।
तिम्रो गीत नबजाउन नि, यहाँ कपिराइट लाग्छ।
पछाडि।
सरी सरी।
गाइज उसले अलरेडी ऊ अल्सो भ्लग बनाउँछ होइन, ऊ चाहिँ एकदम ठुलो भ्लगर हो। सो
यहाँ त कस्तो क्लियर आउने हो, यहाँको सबै निकालिदिने।
यहाँ मेरो यस्तो कुराहरू देखिरहेछ, तिलकोठीहरू छ साथीहरू मेरो चाहिँ होइन।
त्यो मास्क निकाल त कस्तो
मेरो घाउ छ नि त मलाई।
पुष्पको भ्लगमा स्वागत छ सबैलाई।
स्वागत छ धेरै धेरै।
धेरै धेरै धेरै।
So tell me, tell me.
hello hello साथीहरू,
स्वागत छ मलाई पुष्पाको भ्लगमा भन न आफै।
स्वागत छ मेरो भ्लगमा।
हात हलाउँदै गर न। स्वागत छ मेरो चप्पलमा भनेर।
ए चप्पल यहाँ छ हौ,
उसलाई चाहिँ फेरि उसको चप्पलमा स्वागत छ अरे,
यहाँ चप्पल छ।
हल्लिँदैन त, यो हात पो हल्लिरहेको छ।
स्वागत
उसको चप्पलमा स्वागत छ तपाईँहरूलाई।
स्वागत छ मेरो चप्पल।
आयो
कति राम्रो देखेको नि हाम्रो कलेज।
माथि ड्रोन उडाएर खिच्नु पर्ने।
मोटो भ्लग 1 छ है मेरो।
मोटु भ्लग वान छ, प्लिज साथीहरू गएर सब्सक्राइब गरिदिनु होला है।
क्या साह्रो क्यामेरा भेटेपछि त बोल्नु यस्तो गर्दै भन न भनेको।
अनि हाम्रो कलेज चाहिँ कस्तो राम्रो देखिरहेको छ क्या साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो छ हाम्रो यो चाहिँ यता प्लस टूको पढाइ हुन्छ यो माथि, अनि यहाँ मेजरहरू थर्ड इयरहरू हुन्छ। अनि यता हाम्रो टोयलेट हो, अनि यता हाम्रो टिटी गेम हुन्छ हो, मतलब खेल्नेहरूलाई। अनि हाम्रो फर्स्ट इयर हो, अनि हाम्रो सेकेन्ड इयर हो, अनि उँभो चाहिँ म्यानेजमेन्ट छ क्या। एउटा कुरा चाहिँ साथीहरू म्यानेजमेन्टको चाहिँ अलिक भने जस्तो राम्रो छ क्या, हाम्रो चाहिँ खासै छैन।
यसले नक्कली हान्छु मैले।
कसले
यसले
झन्डै गयो एक राति हानेको झन्डै गयो। बोलामा रैनी कहाँ हेर्नु, यहाँनिर रैनी कहाँ बोला हेर्न,
माया हृदय खोलेर।
यता पनि त्यस्तै छ फेरि, रैनीहरूको बिचमा एउटा तामाङनी छ फेरि यता।
यो त हेर्दाको मात्रै तामाङ नि हो,
अलवेज राइनी
अनि अरू
अलवेज राइनी।
राइनी। हाम्रो जस्तै आँखा सानो बनाउनु छ भने राइनीसँग सङ्गत गर्नुहोस्।
आमामा त्यही भएर
त्यतिकै आँखा अब घटेर जानेछ। आँखा भनेको यो हो के, हेर न कस्तो बन्द गरेको। आँखा चिम गरेर हाँस्छु, हाँस्न त खोज्छु,
हाँस त, उयो हाँस त।
हाँस्न त खोज्छु, तर बन्द हुन्छ यहाँ।
अब त्यहाँबाट पनि च्यात्छ
तर जुम नहुने रहेछ नि त यो मोबाइल। यो नाक किन यस्तो लामो भएको? पक्कै बाहुनको मिक्स होइन।
सँगै
जाने अब म घर। मेरो घरमा यस्तो पाहुना पात आउनु भएको छ, अब गएर मासु भात पकाइदिनु पर्ने हुन्छ।
कसरी अरे मलाई क्यामेरा समाउनै आएन क्या।
हो भोलि ल हुन्छ,
कति टाइम लाग्छ।
ल ल ल ओके ल गएँ है।
Bye bye Pushpa.
okay By. कुन त आउनुहुन्छ अरे? ओइ विमल, ओइ सर आउनुहुन्छ अरे? ल म चाहिँ जानु भनेको थिएँ, सर आउनुहुन्छ अरे क्या, त्यही भएर अब बस्नुपर्ने भयो गाइस होइन। अब एकछिन बसेर जाने। हाम्रो क्लासमा चाहिँ आर्मीहरू पनि पढ्न आउनुहुन्छ साथीहरू, अनि आर्मीको ब्याग हो। आयो गरी हेर यस्तो हो क्या।
खासमा देब्रेले समाउनु कि दाहिनेले?
म चाहिँ देब्रेले देब्रे भएर देब्रेले चलाउँछु, दाहिनेले सजिलो छ भने यसो गर्ने होइन, यस्तो होइन, अनि यस्तो
देब्रे हेर त हुँदै ए देब्रेले तानिएर मैले यहाँले सिकेँ।
यहाँ हेर है ल, यस्तो गर्ने होइन, यस्तो गर्ने अनि यस्तो गर्ने, अनि यता त प्रायः कमै देखाउनुपर्छ नि त, अनि आफूले त बोल्दा यसरी हो नि त, सो यसरी देखाउने हो। सर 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 आउँदै हुनुहुन्छ अरे साथीहरू होइन।
के बेल भाँचिस
सर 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 sir
भाँचिन्छ म त। दसैँ आयो
sir हुनुहुन्छ
हो।
सर पनि मान्छे नै त हो।
साह्रो साह्रो अनि के भन्नु त? अनि त्यो अस्ति यो सारेकै छैन भनेको फोटो त मेरो डिलिटमा पनि छैन, मोबाइलमा पनि छैन, कहाँ गयो त्यो उयो खिचेको थियो नि त हामी घर जाँदा।
पढाइ हुँदैछ साथीहरू, कुन सारेको छैन सरले पढाउँदै हुनुहुन्छ। हामी टोटल्ली लास्टमा चाहिँ यति भयौँ क्या।
होइन, त्यहाँ थियो त अस्ति त मैले आउ
किन गराउँछ यिनीहरू?
यो आई भनेको चाहिँ सम्म त्यो वर्ष अन्तराल। ए।
भेजा हो। तुम्हारा भेजा भेजा नहीं घुसा क्या? बालक बालक नगार्ता बालक।
म एक्लै छु क्लासमा गाइस, म एक्लै छु, सबैले छोडेर गएँ। म चाहिँ यहाँ यताउता फोन हिसाबले दिमाग खायो साथीहरू, यो के के हो अहिले कसरी पढ्नुपर्ने हो होइन। अनि अब म चाहिँ गएको, बाई बाई क्लास। फेनहरू त मारिदिनु पऱ्यो त, कस्तो बिर्सेछु यहाँ। छाताबाट न हौ मलाई पनि
पुरानो छाता यहाँ कनेक्सन भएछ।
बिग्रियो। ओ my God, कस्तो लपरी छ नि त हौ। अनि छ्या, यिनीहरू पनि यार।
हे भगवान्,
छिटो गर न। हेरौँ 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 हेरौँ। मलाई फोन उठाउने हुँदा क्लासमा सबैले छोडेको थियो, अहिले तँलाई छाताले गर्दा मैले पर्खेर मात्रै होइन, अब तँलाई सबैले छोडिदियो किन भन्दा। Good good good. So साथीहरू, हाम्रो छुट्टी भएर सबैजना जाँदै हुनुहुन्छ हो, पछाडि पनि हुनुहुन्छ हाम्रो साथीभाइहरू। ओहो हो हो, आहा,
बजार जस्तो लाग्यो मलाई त। बजार जाँदिनँ।
बजार नजाने यस्तो छ साथीभाइहरू। अनि वेदरले चाहिँ यस्तो भइरहेको छ। तेरो छाता अलिक बोकान मेरो यसो देखाउनु त नि।
मेरो ढाड डढ्यो।
यसको छाता नउडाएको न के गरेको गरेको के, मलाई टाउकोमा ठोक्काएको ठोकाएको गर्छ।
छोड्यो।
बस बस एकछिन बस्न, एकछिन बस्न। ल जा बाई। अब चाहिँ एक्लै हो नि फेरि साथीहरू, ल के गर्नु, एक्लै हिँड्नेको पीडा पनि भिन्नै छ। कस्तो पसिनाले पसिना पसिना आइरहेको तर साथीहरू, कसैले मलाई would you like to help you भनेर बाइकमा टपक्क टिपेर, हेर न यस्तो बाइकमा टपक्क टिपेर पर लगेर छोडिदिएको भए त हुन्थ्यो नि। यस्तो गर्मीमा पुस्पकामा हिँड्नु त पर्थेन साथीहरू नि। त्यो चाहिँ भयो भने अब फोन नचलाइकन एक जग हिँडेर घर पुग्ने, अनि त्यो खानासाना बनाएर खाने साथीहरू। ल सो साथीहरू, म चाहिँ घरमा रुममा आएर टक्क लुगासुगा फेरेर कहाँ जाँदैछु, हस्पिटल जाँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यहाँनिर बाटोमा एकजना मान्छेलाई पनि भेटाएँ क्या, जो मान्छेलाई चाहिँ चिने जस्तो लाग्यो। मिना तामाङ छ है त। अनि म चाहिँ त्यहाँनिर हस्पिटलमा हाम्रो भाउजू यताउता थुप्रैजना आउनु भएको छ। सो हस्पिटल जाँदैछु है साथीहरू। देख्न सक्नुहुन्छ जिल्ला अस्पताल सङ्घसभा अहिले चाहिँ एकदमै राम्रो भएर रहेछ। सो हामी चाहिँ साथीहरू फर्स्ट टाइम हस्पिटल आएको हो, नयाँ अस्पताल हो सङ्खुवासभाको। सो यस्तो रहेको छ। अब यो कता काम गर्ने छ यताउता गाह्रो छ क्या त्यो हेर्नुलाई फेरि। अब कहाँ हो के हो I don't know, अब भित्र गएपछि नै थाहा हुन्छ। तर यो चाहिँ नयाँ हो, भर्खरै सञ्चालन भएको नि। यस्तो छ अस्पतालको हालत चाहिँ। आमा कस्तो धेरै मान्छे हुँदो रहेछ क्या। यो रहेको छ माथिल्लो स्टेप है साथीहरू। अनि यो माथिल्लो तलाको दृश्य हो साथीहरू है। जता पनि मान्छे चाहिँ एकदमै भिडभाड रहेको छ। अनि अझै पनि माथि रहेको छ। अनि म चाहिँ तल झर्दैछु अहिले चाहिँ। एन्ड एउटा कुरा चाहिँ साथीहरू, खाँदभरिमा पहिलोपल्ट लिफ्टको युज भएको छ, त्यही पनि हस्पिटलमा। यहाँ रहेको छ हाम्रो लिफ्ट चाहिँ है। मैले चाहिँ भाउजूलाई भेटाइसकेको छु। यो चाहिँ अब कता हो कता हो के हामी चाहिँ कहाँ गएको भने टोइलेट गएको, किनभने पिसाब चाहिँ गर्नुपर्ने हो नि त भाउजू। जाँदैछौँ टोइलेट पनि देखाउँदैछु है साथीहरू तपाईँहरूलाई म चाहिँ होइन। टोइलेट विभाग कहाँनिर? ए, अहिले पनि लास्ट चाहिँ यतै अरे, पहिला पनि लास्टको छेउमा टोइलेट बस्थ्यो, अहिले पनि टोइलेटको लास्टको छेउमा टोइलेटै रहेछ। हाम्रो चाहिँ अझै भिडियो एक्सरे बाँकी छ।
यो रिपोर्ट छिटो आउँछ नि त पहिला यो बिरानो भयो।
ए, यो चाहिँ एक्सरे कक्ष, भिडियो एक्सरे कक्ष हो। Wait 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 wait. ती साथीहरू, हामीले चाहिँ एउटा टोइलेटमा अजिब चिज देखिरहेको छ फर्स्ट टाइम। अब के हो के हुने I don't know है, त्यही भएर त्यो चिज हेर्न जाँदैछौँ। हेर्नु है ल त्यो के हो। Here is me. अब हावा दिन्छ। यो चाहिँ हात तताउने हो क्या हो? हो रहेछ, यो हिटर रहेछ क्या, ड्रायर भनेको छ नि त नि। कस्तो मेरो दिमाग पनि यार। आऊ, मलाई जाडो भएको छ, देऊ न। अब ल। बाँदरघाटमा नरिवल भयो जस्तो ट्राई गरिहालेको नि। कस्तो फोहोर भएछ क्या साथीहरू, त्यही भएर सफा गरिदिएको। ला, उयो मेसिन निकालेर ल्याउ न एकछिन यहाँ तताउ।
बिगाऱ्यो कि म यस्तो मान्दिनँ। ओ भाइ के भन्छौ?
अनि यो टोइलेटभन्दा उँभोपट्टि चाहिँ उँभो जाने रहेछ, देख्न सक्नुहुन्छ।
यति ठुलो पो रहेछ त हौ।
दियोस्, अहिलेको हस्पिटल धेरै राम्रो छ। सो साथीहरू, खातबारीको अस्पताल चाहिँ पहिलाभन्दा धेरै फैलियो। जुन अहिलेको यहाँ एउटा फ्लोर थियो नि त्यत्रो मात्र, त्योभन्दा सानो थियो पहिलाको चाहिँ। अहिले चाहिँ टाटाले एकदम ठुलो छ। अहिले चाहिँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ मान्छेहरू धेरै भुलिने रहेछ। म पनि आज चाहिँ फर्स्ट टाइम यता कता के के हो क्या। सो अब हामी चाहिँ जान्छौँ, let's go. यता के छ अब नयाँ हस्पिटल सबै जानु पर्यो। ओढाएर चाहिँ खातबारीमा पहिलोपल्ट लिफ्टको सदुपयोग भएको भनेको चाहिँ यही खातबारी अस्पतालमा हो। हो। सो अहिले चाहिँ हामी सेकेन्ड थर्ड फ्लोरमा जाँदैछौँ साथीहरू। अनि यहाँदेखि मुनिबाट जाने ठाउँ जुन रहेछ। ए, लास्टमा आइपुग्दाखेरि त हामी चाहिँ काम छैन नि त साथीहरू, त्यसै कुदिराखेको क्या हामी चाहिँ। हामी त लास्टमा आइपुग्यो क्या टपबाट, एकैचोटि टप चाहिँ होइन सेकेन्ड टपबाट। अब फेरि जाउँ, अब फेरि टपमा जाउँ न, टपमा जानै बाँकी छ। मतलब यहाँ चाहिँ हाम्रो गढी हुन्छ साथीहरू, जुन यो कोठामा चाहिँ। अनि हामी चाहिँ अहिले यता हुँदै माथि क्यान्टिनतिर जाँदैछौँ। भाउजू बिरामी जस्तो त देख्दिनँ त, हस्पिटल लानुभएछ त?
भोक लागिरहेको छ।
ए अँ, भोकले एकदम बोल्न सकिरहनु भएको छैन साथीहरू होइन। अनि यो चाहिँ टप फ्लोर जाने बाटो, टप चाहिँ यही रहेछ। ओल्ड हस्पिटल चाहिँ हो है साथीहरू। कति सानो छ नि है साथीहरू यो त। क्यान्टिन चाहिँ चेन्ज भएको छैन। पुरानो हस्पिटल त सुनसान रहेछ नि हौ, आमा भत्काइ सकाइ सबै लगाएर रहेछ नि त यहाँ त। यहाँ चाहिँ पहिला फार्मेसी थियो। ऐ डर लाग्दो पो रहेछ। अन्त नि एक्चुली साथीहरू मेरो हस्पिटलको काम चाहिँ लगभग लगभग सकाएर अब चाहिँ जाँदैछु। साथीको काम चाहिँ बाँकी नै छ। भाउजूहरूको रिपोर्ट आयो नि त, अनि त्यहाँनिर बाहिर काम गरेको हुनाले म चाहिँ गएको हस्पिटलमा अझै। अनि यो समयसम्म पनि यस्तो छ भने यस्तो छ है खातबारीतिर। सो हामी चाहिँ आज बजार खातबारीको मिनी बजार, यानि कि अलिक सानो बजार लाग्छ आज चाहिँ। अनि बजारमा आइसकेको छु साथीहरू। मेरो तरकारी सरकारी किन्नुपर्ने हुन्छ आज, त्यही भएर बजार आएको। अनि म चाहिँ सबै भाउजूहरूसँग छु, तिनजना भाउजू हुनुहुन्छ अनि यता एकजना नन्दा। टमाटर किन्न आइरहेको छौँ, 70 रुपियाँ प्लास्टिक दिनु त, 70 रुपियाँ केजी। होइन साथीहरू, मैले चाहिँ यत्रो धेरै सपिङ गरेको छु हो। डल्ले खोर्सानी बिना खाना रुच्दैन नि त। सो यहाँनिर डल्ले खोर्सानीको बजार छ एन्ड टिमुर, लेकाली टिमुर, अनि 1 केजीको टक्कसँगले कोपी छ हो। अनि मेरो तरकारी चाहिँ आलु धनियाँ यति नै हो। अनि अब चाहिँ म जानेवाला छु
साथीहरू फोनमा चार्ज पनि सकिरहेको छ, आज घाम पनि एकदम लागिरहेछ अनि कस्तो बोर पनि भइरहेछ। भाउजूहरू चाहिँ क्याफे जानु हुने अरे, मलाई चाहिँ मेरो रुममा काम धेरै छ हो। सो म चाहिँ जाँदैछु साथीहरू, आउँदो दिनमा नयाँ ब्लग लिएर आउँछु भन्दै आजको लागि चाहिँ यति नै साथीहरू। So bye, thank you for watching.